दर्शकवृन्द, स्वागत छ यहाँलाई नमस्ते युरोपको यो चौथो श्रृङ्खलामा। 2069 सालको मङ्गलमय शुभकामनाका साथ आजसम्म पुरा हुन नसकेका हरेक नेपालीको इच्छा आकांक्षा पुरा होस्, हरेक नेपालीको साझा इच्छा संविधान बनोस्, त्यसपछि आम निर्वाचन शान्तिपूर्वक सम्पन्न होस् र आम निर्वाचनबाट एउटा पार्टीले एक महिना सरकार बनाउन सक्ने अवस्था सिर्जना होस् र त्यो सरकारले नेपाली जनताले चाहे अनुसारको नेपालको विकास गरोस् भन्ने कामनाका साथ यो कार्यक्रम सुरु गर्ने अनुमति चाहन्छु। राणाकालीन होस्, चाहे दरबारले चाहेको प्रजातन्त्र पञ्चायती व्यवस्था, चाहे राजनीतिक पार्टीहरूले चाहेको 46 सालपछिको प्रजातन्त्र, यी कुनै सरकारले पनि, कुनै प्रधानमन्त्रीले पनि 5 वर्षसम्म आफ्नो शासन चलाउन सकेको छैन। सायद यही नै हाम्रो लागि दुर्भाग्य होला र सायद यसैले होला हाम्रो देश जति विकास हुनुपर्ने थियो, जति सम्भावना थियो, त्यति विकास हुन सकेन। अब हामीले कामना गरौँ कि अबको यो नयाँ वर्षले त्यस्तो परिस्थिति सिर्जना नहोस्। जुन पार्टीले सरकार बनाए पनि त्यसले देशको विकास गरोस्, जनताको चाहनालाई बुझोस्। यही नै हाम्रो नमस्ते युरोप परिवारको शुभकामना छ। गएको हप्ताको कार्यक्रमलाई हेरेर जुन यहाँहरूले मलाई माया दिनुभयो त्यसको लागि हामी नमस्ते युरोप परिवार निकै नै आभारी छौँ। विशेष गरेर अमेरिकाबाट सञ्चालित डिसी नेपाल, त्यसै गरी क्यानाडा.नेट, त्यसै गरी नमस्ते युरोप.कम, विशेष गरेर एनटिभी प्लसमा प्रसारण हुँदै गर्दाको कार्यक्रमलाई रेकर्ड गरेर एनपी भिडियोले जुन हामीलाई मद्दत गरेको छ त्यसको लागि हामी उहाँहरूलाई धन्यवाद र नववर्षको शुभकामना नदिकन बस्न सक्दैनौँ। नेपालका राजनीतिक पार्टीहरूले आफ्नो सभासदहरूलाई संविधान नबनुन्जेल देश बाहिर नजान अनुरोध गरेका छन्। कति पार्टीले त व्हिप नै जारी गरेका छन्, तर पनि हाम्रा नेताहरू बाहिर आउन छोडेका छैन। गएको हप्ता होल्यान्ड र बेल्जियममा कङ्ग्रेसका नेता विमलेन्द्र निधि आउनुभएको थियो। अहिले इटली हुँदै बेलायतमा अर्जुन नरसिंह केसी आइपुग्नु भएको छ। उहाँलाई हामीले एयरपोर्ट जाने क्रममा हाम्रो स्टुडियोमा निम्त्याएका थियौँ। आउनुहोस्, हाम्रो स्टुडियोमा उहाँसँग भएका कुराकानीलाई एकैछिन हेरौँ।
रोममा भएको नेपाली जनसम्पर्क समितिको प्रथम सम्मेलनलाई नै सहभागी हुन आएको हुँ।
वास्तवमा यो जनसम्पर्क समिति जुन बाहिर खोलिन्छ नि, तत्कालीन नेपालमा राजनीतिक पार्टीहरूको एक्टिभिटिज गर्न गाह्रो भएको बेलामा भारतबाट सुरु भयो। अहिले चाहिँ के छ त यसको औचित्य? यसले खास के नेपाल अनि नेपाली अनि कङ्ग्रेसलाई चाहिँ खास के किसिमको फाइदा पुर्याउँछ?
पार्टीलाई अप्ठ्यारो परेला चाहिँ नि हरेक दृष्टिकोणले, तपाईँको आर्थिक दृष्टिकोणले पनि सहयोग गर्नु भएको छ भने अर्को कुरा गएको जनआन्दोलनकै कुरा गर्ने हो भने विश्वका महत्त्वपूर्ण ठाउँमा रहेका हाम्रा जनसम्पर्क समितिका साथीहरूले नेपालको निरङ्कुशताको विरुद्धको सङ्घर्षमा सशक्त आवाज र जनमत सिर्जना गर्ने काम चाहिँ प्रभावकारी रूपले गरेका छ। त्यसको एउटा इक्जाम्पल मध्ये म लन्डन दिन सक्छु, अमेरिकाको न्युयोर्कदेखि वासिङटनसम्म भएका घटनाहरू, दिल्लीमा चाहिँ नि प्रभावकारी रूपले चाहिँ नि राजनीतिक सर्कलमा गरिएका जो दबावमूलक कार्यक्रम, त्यस्तै संसारका सबै भागमा बाट जो विश्वव्यापी रूपबाट चाहिँ बसेका नेपालीहरूले नेपालको लोकतन्त्रको पक्षमा आफ्ना विचारहरू दिनुभयो, त्यसले स्वयं विश्व विचार निर्माणमा सहयोग पुगेको छ, पुर्याएको छ। त्यसैले अहिलेको अवस्थामा पनि शान्तिको निम्ति, लोकतान्त्रिक संविधान निर्माणको निम्ति, राष्ट्रको आर्थिक विकासका क्रममा विश्व जनमत निर्माण गर्न उहाँहरूले उपयुक्त र प्रभावकारी भूमिका खेलिराख्नु भएको छ भन्ने कुरामा म विश्वस्तै छु।
तपाईँहरू भन्न चाहिँ जनसम्पर्क समिति हाम्रा प्रतिनिधि पात्र हुन्, हाम्रा अवैधानिक राजदूत हुन् भन्छौँ, अनि निरन्तर नागरिकताको निरन्तरताको लागि चाहिँ तपाईँहरूको पार्टीले खास कन्जुसाइ गर्नुको कारण चाहिँ के थियो?
होइन, हामी पटक्कै त्यसमा कन्जुसाइ गरिरहेको छैनौँ। नेपाली कङ्ग्रेसको जहाँसम्म प्रश्न छ, म तपाईँलाई एउटा साधारण दृष्टिकोण मात्रै दिउँ। योसँग सम्बन्धित समिति जुन संसदमा अथवा संविधान सभामा थियो, त्यहाँ चाहिँ नि सबै यसलाई चाहिँ नि नन इस्युजको रूपमा करिब टुङ्ग्याउन खोज्दाखेरि नेपाली कङ्ग्रेसकै प्रतिनिधि गगन थापा नै पहिलो मान्छे हो जसले यो इस्युलाई जीवित राखे भन्दाखेरि काङ्ग्रेस स्ट्यान्ड गरेको छ त्यहाँ पनि भन्ने कुरा एउटा यसलाई बुझ्नु।
संविधान सभाको जुन खाकाको एउटा मस्यौदा बुझाइयो, त्यसमा हामीलाई चाहिँ दोहोरो नागरिकता दिने विषयमा अलिकति कन्जुसाइ त गरेको छ नि, जुन कुरा चाहिँ
यसलाई हामी अत्यन्त सचेत छौँ कि विश्वव्यापी रूपबाट रहेका नेपाली साथी दाजुभाइ दिदीबहिनीहरूले त्यहाँ बसेर जुन नलेज प्राप्त गर्नुभएको छ, उहाँहरूको विद्या बुद्धि कौशल सिप साधन र स्रोतहरू राष्ट्रिय अर्थतन्त्रको विकासमा प्रभावकारी परिचालन हुन सकोस् र उहाँहरूले विदेशी होइन स्वदेशी नागरिक सरह चाहिँ नि त्यहाँ आफूले चाहिँ नि आफ्ना लगानीहरू गर्ने एकातिर हो भने अर्कोतिर विश्व बजारबाट आर्थिक लगानीको निम्ति पनि प्रभावकारी भूमिका खेल्न सकुन्, त्यस्तो व्यवस्था हुनुपर्छ र त्यतातिर चाहिँ नि काङ्ग्रेस गम्भीर छ, प्रतिबद्ध पनि छ। अब अहिले नै म तपाईँलाई सिटिजनसिपको भोलि दोहोरो नागरिकता भनेर अब सिटिजनसिपका स्वरूप कस्तो हुन्छ, त्यसका मोडालिटिजको बारेमा त म भन्न सक्दिनँ अहिले, किनभने यो अझै छलफलको विषय छ। केही न केही रूपबाट सकारात्मक ढङ्गले चाहिँ नि विश्वव्यापी रूपबाट छरिएका हाम्रा गैर आवासीय नेपालीहरूलाई नेपालको चेनभित्र बाँध्छौँ।
हामी बारम्बार काठमाडौँ आएर डेलिगेसन आएर प्रधानमन्त्री अथवा पार्टी कार्यालयका गएर अध्यक्षहरूलाई भेट्नु, सभापतिलाई भेट्नु अनि विदेशमा आउनुभएको र नेताहरूलाई चाहिँ कचकच नगरे हुन्छ, एक दिन न एक दिन चाहिँ हामीले पाउँछौँ होइन त?
होइन होइन, त्यो कचकच त तपाईँहरूले गर्नै पर्छ, किनभने यो eternal vigilance with the price of democracy भन्छ। तपाईँले तपाईँको हकको निम्ति दबाब सिर्जना गर्न भएन भने त्यो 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 जति प्राप्ति हुनुपर्थ्यो त्यो प्राप्ति हुन नसक्ने स्थिति पनि हुनसक्छ। त्यस कारण म के भन्छु भने यो अधिकारको निम्ति आफ्ना आवाजहरूलाई सशक्त र जीवन्त त हरेक ठाउँमा गर्नुपर्छ। एउटा आमालाई चाहिँ नि जस्तो निस्वार्थ बच्चाको निम्ति माया गर्ने संसारमा कोही अर्को बाउ पनि हुँदैन। त्यो आमालाई त बच्चा चिच्याएर नरोइन्जेल दुध खान बिर्सिरहेको हुन्छ। पोलिटिक्समा कहाँको त्यो चिज तपाईँले कराउनु भएन, दबाब दिनु भएन, प्रेसर भएन गर्नु भएन, आफ्नो जेन्युन कुराहरू चाहिँ नि लाई प्रस्तुत गर्नु भएन भने त्यो पुस साइड हुनसक्छ कहिलेकाहीँ। त्यहाँ त्यसलाई त निरन्तरै राख्नुहोस् भन्ने।
धन्यवाद। अब यो दोहोरो नागरिकताभन्दा अलिक फरक जाउँ, कङ्ग्रेसको कुराहरूमा अलिकति जाउँ। यो भनिन्छ कि नेपाली कङ्ग्रेस यस्तो एउटा पार्टी हो जो यथास्थितिमै छ, खालि भनौँ न बाहरूले हजुरबाहरूले मात्र रुल गर्ने अनि नातिहरू नि रुल गर्ने ठाउँमा पुगिन्छ, उहाँ पनि हजुरबा भइसक्ने होइन। आजको उदाउँदो गगन थापा, मैले उहाँलाई 2006मा एकचोटि इन्टरभ्यू लिने मौका पाएको थिएँ। मैले भनेको थिएँ भविष्यको राष्ट्रपति, धेरै मलाई विरोध पनि गरे होइन। उहाँहरू जस्तो अरू धेरै हुनुहुन्छ युवा नेताहरू कङ्ग्रेसमा, उहाँहरूलाई ल अब तिमीहरू गर भनेर चाहिँ हजुरहरू दिएर अगाडि लानुपर्ने ठाउँमा हजुर नै मन्त्री प्रधानमन्त्री सबैको लागि हजुरकै ब्याचको लडाइँ गर्दै हुनुहुन्छ। के यो अरूले लगाएको आरोप र यो भइरहेको कुरा एउटै हो?
होइन, त्यो आरोप चाहिँ नि सबै सत्य होइन। होनहार युवकहरू निस्केका छन्, भोलि त तिनीहरूकै हो नि। तर के छ भने राजनीतिमा एउटा कुरा के छ भने तपाईँले सर्ट गर्नु भएन भने, अहिले भर्खर पनि मैले तपाईँलाई भने एनआरएनकै कुरा लिएर लु खाउ बाबु तिमी भनेर कसैले छाड्दैन। यो राजनीतिमा चाहिँ तपाईँ निरन्तर सङ्घर्ष, द्वन्द्व र राजनीतिलाई हेर्दाखेरि हेर्नुहोस्, मान्छेको जीवनको हरेक पाइला भने एउटा नयाँ चुनौती हो, नयाँ सङ्घर्ष हो, नयाँ अप्ठ्यारो हो। एउटा व्यक्तिको जीवन त को एउटा पाइला चाल्दा त त्यति अप्ठ्यारो र चुनौती सामना गर्नुपर्छ। राष्ट्रिय जीवन, समाज परिवर्तन, राष्ट्रिय स्वाधीनता, नेपाली जनताका सम्मान, अधिकार, विकासको निम्तिको लडाइँमा अहिले अहिले मैले पाउनुपर्छ भनेर कोही थाक्यो भने उसले राजनीति गर्दैन। त्यस कारण जो जो लडिरहेछन् उनीहरूको भविष्य छ र म त्यस्ता होनहार युवकहरू जो छन् उनीहरूको निम्ति चाहिँ नि हामीले संवैधानिक रूपले बाटो खोलेका छौँ र राष्ट्रिय परिवेशले पनि उनीहरूलाई चाहिँ नि दिनुपर्ने उचित मौका र जनताको बिचमा पनि प्राप्त गर्ने जो सद्भावना छ त्यो प्राप्तिको दिशामा छन्। त्यसैले म के भन्छु भने आंशिक रूपबाट त्यो केही हो पनि, तर त्यसलाई हामीले धेरै परिवर्तन गरिसकेका छौँ र त्यो पूर्ण रूपबाट त्यस्तो कुरा हो।
तपाईँहरू संविधान सभाको बारेमा नेताहरूको कुरा सुनी सुनी, चाहे तपाईँ अमेरिकामा होस्, चाहे बेलायतमा होस्, चाहे युरोपमा होस्, चाहे मिडल इस्टमा होस्, चाहे नेपालमै होस्, नेताहरूको मुखबाट संविधान सभाकोबाट संविधान बन्छ बन्छ या बन्दैन भन्ने कुरा सुन्नुभएको धेरै भइसक्यो। सायद तपाईँहरूलाई झर्को पनि लागिसक्यो होला। त्यसैले मैले उहाँसँग संविधान सभाको बारेमा कुरै गरेँ। गएको हप्ता हामीले बेल्जियममा बस्ने 108 कन्याहरूले नेपालको शान्तिको लागि कामना गर्दै पूजा गरेको समाचार देखाएका थियौँ। आज बेलायतको यो लन्डन सहरभित्र पर्ने ह्यारोमा बस्ने आजका युवाहरूले नेपाललाई कसरी समर्थन गरिरहेका छन्, नेपाललाई कसरी सपोर्ट गरिरहेका छन् र नेपालको बारेमा कसरी प्रचार प्रसार गर्ने र नेपाललाई कसरी सम्झिरहने भन्ने नयाँ तरिका अँगालेका छन्। आउनुहोस्, यही ह्यारोमा बस्ने बालबच्चाहरूको यो कार्यक्रमलाई एकचोटि हेरौँ। हामी नेपाली, हाम्रो नेपाल, न कुनै बहस न कुनै तर्क, चाहे वृद्ध, चाहे युवा, चाहे बालबालिका, आखिर हामी नेपाली, हाम्रो नेपाल।
यसलाई पुष्टि गरेका छन् आजका बाबु आमासँगै बसाई सरेर बेलायत आएका यी युवा युवतीहरू आफ्नो मातृभूमि नेपालको बारेमा आफू र आफ्ना साथीहरूबीच सधैँ जानकार रहिरहनका लागि यस्ता क्रियाकलापहरू गरिरहेका छन्। यी युवा युवतीहरू हरेक महिना यसरी यसै स्थानमा जम्मा हुन्छन् अनि नेपाल र नेपालीको बारेमा कुराकानी गर्छन्, थाहा नभएका कुराहरू बुझ्छन् र आफूले थाहा पाएका कुराहरू बुझाउने कोसिस गर्छन्। हामीलाई पनि लाग्यो यी युवा युवतीहरूको नेपालप्रतिको यो प्रेम देखेर हामी फेरि भन्न बाध्य भयौँ, हामी नेपाली, हाम्रो नेपाल, न कुनै बहस न कुनै तर्क, चाहे वृद्ध चाहे युवा चाहे बालबालिका, आखिर हामी नेपाली, हामी नेपाली।
सुरुमा भन्नुपर्दा हाम्रो चाहिँ यो युथ क्लब GWS youth club UK हो। अनि यसको चाहिँ मेन इस्टाब्लिसमेन्ट भएको 2009मा र त्यति बेला चाहिँ हामीले अब नेपाली युथहरूमा यहाँ भएकोमा चाहिँ हाम्रो आफ्नो फ्युचर जेनेरेसनले हामी यहाँ आइसकेपछि आफ्नो आइडेन्टिटी नभुलौँ होइन, र यहाँ आइसकेपछि हामीले आफ्नो प्रेजेन्स चाहिँ ब्याक होममा पनि कसरी देखाउन सक्छ, त्यही ब्याक होममा भएको हाम्रो जुन कल्चर छ, हाम्रो यो आफ्नो संस्कृति छ नि, त्यसलाई नै अब त्यो भनेको एउटा घरमा हुने प्लस हाम्रो कल्चर बाहिर डे टु डेमा फलो गर्ने कल्चरलाई चाहिँ कसरी जगेर्ना गर्दै लगेर तर आफ्नो प्रेजेन्स चाहिँ नेपालमा पनि देखाउने, अब्रोडर्सहरू चाहिँ we still love Nepal भनेर चाहिँ देखाउने भन्ने एउटा उद्देश्य नै हाम्रो मेन एम। त्यो भित्र मनदेखि नै भनौँ होइन, पहिला स्कुलदेखि नै आफूलाई चाहिँ एकदमै इन्ट्रेस्ट चाहिँ युके आउनु मन पनि कुनै थिएन है। एउटा अलिकता सानो कर जस्तै आइएलआर हुन थालेपछि आइयो पनि, तर पनि मनमा जुन चाहिँ अब नेपालमा जहिले पनि केही न केही चाहिँ गर्छु म भन्ने आफ्नो त्यो जुन थियो त्यो चाहिँ मैले हाम्रो यो GWS को हाम्रो अर्को ठुलो बडाहरू मामाहरूको एउटा संस्था थियो, त्यहाँ इन्भल्भ हुँदा हुँदै पछि युथ क्लब हुने भएपछि चाहिँ मलाई त झन् खुसी लाग्यो, किनकि मेरो त्यो सोचमा चाहिँ प्लस एडिसन भएर यस्तो राम्रो ग्रुप एउटा टिम पाउँदा चाहिँ म झन् एकदमै खुसी छु। It may not be far होइन, तर पनि अब स्लोली we are approaching भनौँ।
आजको सेसनको उद्देश्य चाहिँ हामी आफ्नो हाम्रो युथ क्लबलाई, युथ क्लबको मेम्बरहरू र युवाहरूलाई, यहाँको नेपाली युवाहरूलाई कन्फिडेन्ट बिल्ड गर्न र पब्लिकको अगाडि कसरी आफूलाई आफू बोल्ने भनेर त्यस्तोको लागि हेल्प गर्नको लागि एउटा गेम एक्टिभिटिजहरूद्वारा हेल्प गर्नको लागि राखेको यो सेसन हो।
अहिले कस्तो छ भने हामीले चाहिँ एकदम लोकल तरिकाबाट आफूलाई आफ्नो वरिपरि भएका भाइ बहिनीहरूलाई चाहिँ लिएर चाहिँ उनीहरूलाई इन्करेज गरेर हुन्छ कि तानेर हुन्छ हामीले ल्याइरहेको छौँ र होपफुली उनीहरू राम्रो पनि भयो। हामीले हेर्दाखेरि दिन प्रतिदिन हाम्रो पार्टिसिपेन्टहरू बढी पनि रहेको छ र हामी आशा छ अझ बढ्ने पनि छ होपफुली। त्यही।
आजको एक्टिभिटिजहरूले हामीलाई, I mean हामीहरू अरू युथहरूलाई अघि पछि आउने दिनहरूमा एकदम हेल्प गर्छ र मलाई धेरै नै खुसी लागिरहेछ। आज सबै युथहरू एकजुट भएर एकअर्कालाई बुझेर सुनेर आज पर्फर्म गर्नुभयो र आज एकदम रमाइलो पनि भयो। अनि अब अघि आउने दिनहरूमा पनि यसरी नै हामीहरू सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू एक भएर अगाडि बढ्ने भन्ने म चाहन्छु र हामी बढ्ने पनि छौँ।
मेनुका राई हो। तर अनि म आज चाहिँ एउटा प्रतियोगिताको रूपमा म आज आफ्नो कुराहरू व्यक्त गर्न गइरहेको छु। एज अ पार्टिसिपेन्ट मलाई चाहिँ यो इभेन्टले के गर्यो भन्दा के गर्यो जस्तो लाग्छ कि I think it's all about confidence. Confidence बढाउनुमा त एकदम हेल्प गर्छ जस्तो लाग्छ। म त एउटा प्रतियोगिताको रूपमा यहाँ आउँदाखेरि, फर्स्टमा म आउँदाखेरि I was kind of scared, मलाई डर लागेको थियो कि म अब यहाँ पार्टिसिपेट गर्नु सक्दिनँ होला, म बोल्नु सक्दिनँ पब्लिक स्पिकिङमा। तर जब मेरो एउटा मित्र हुनुहुन्छ रोजिना राई, जब उहाँले बोल्नुभयो र उहाँले यस्तो रूपमा बोल्नुभयो कि मलाई लाग्यो कि मैले पनि बोल्नु सक्छु होला, मैले पनि केही गर्नु सक्छु होला। र जहाँ पनि यहाँ हाम्रो यहाँ रोल प्ले पनि गरिएको थियो र त्यहाँ पनि मैले भाग लिँदाखेरि I think मलाई लाग्यो कि मैले गर्नु सक्छु होला, म भित्रमा भएको कला मैले निकाल्न सक्छु होला। अनि I think it's all about help and support. अनि जहाँ हाम्रो दाजुहरूले पनि यहाँ गाइडलाइन्सहरू दिनुभयो, त्यसले मलाई एकदम हेल्प गरेको जस्तो लागेको छ। I think it'll be better for us.
उनीहरू यहाँ आउँदा कस्तो भने अब उनीहरू त गर्छन्, यहाँ पनि अब आउनुभन्दा अगाडि त्यो प्रोग्राम सुरु हुँदा अगाडि त्यो फेसबुकहरूतिर गरिरहन्छन्। तर कस्तो भने जुन प्रोग्राम सुरु हुन्छ त्यो चाहिँ अब हामी अलिक भर पर्छ कि, किनभने हामीले अब प्रोग्राम चलाउँदाखेरि उनीहरूलाई अब त्यो फोन चलाएको देखायो भने चलाउनु चलाइहाल्छ, तर फोन चलायो भने उनीहरूलाई अलिकति ए नचलाऊ है भनेर भन्यो भने उनीहरू पनि चलाउँदैनन्। अनि नचलाएपछि अलिकति एउटा ग्रुप एक्टिभिटी जस्तो गऱ्यो भने उनीहरूको त्यो ध्यान फोनहरूतिर अलिकति जाँदैन क्या। फोनतिर नजाँदाखेरि उनीहरूको कस्तो भने अरू एउटा त्यो एक्टिभिटीमा गएपछि उनीहरूको त्यो केही क्षणलाई भए पनि 2 घन्टा अथवा 3 घन्टालाई भए पनि त्यो फेसबुकबाट अलिकति ध्यानहरू अलिकति हटेर जान्छ।
हजुर, मलाई पनि त्यस्तै हो। जोस चिनिन्छ एकअर्कालाई अनि एकअर्काको विचारहरू अब थाहा पाइन्छ अनि त्यस्तै नयाँ कुराहरू जान्नु पाइन्छ, त्यसैले राम्रै लाग्छ मलाई।
यस्तो कार्यक्रममा यस्तो कुराहरू चाहिँ ल्याउनु पऱ्यो के हुन्छ नि। अब यसको नेगेटिभ साइडमा के हुन्छ, पोजिटिभ साइडमा के हुन्छ, उनीहरूलाई थाहा छैन नि त। उनीहरूलाई चाहिँ कस्तो लाग्छ भने अब ल ड्रग्स खायो है, चुरोट खायो, ओ त्यो केटाले त चुरोट खाँदो रहेछ कस्तो है कुल। उनीहरूले चाहिँ यस्तो कुराहरू फेसनको तरिकामा लिएको छ क्या अहिले, हुन्छ नि हाई स्कुलमा नि देखिन्छ। अहिले चाहिँ तिनीहरूले कुली लिएको छ होइन उनीहरूले, तर यसको पछि नेगेटिभ साइडहरू के के छ त्यसको बारेमा थाहा छैन। र मलाई चाहिँ हामीले त्यसको बारेमा चाहिँ अवेर गर्नुपर्छ जस्तो लाग्छ क्या। उनीहरूलाई गएर भनिदिने हो होइन, जे पनि कल्चरको बारेमा थाहा हुनु पऱ्यो नि त नि।
I think Hey fam, what the hell?
ऐ,
Hey,
अलिअलि अलिअलि त भन्नु पऱ्यो
हामी
hey, hey, hey.
नि है।
Nepali भनेर नेपाली बुझ्दैन भन्नु थालेपछि क्या हो?
होइन, त्यस्तो होइन, त्यस्तो त्यस्तो भन्नु खोजेको होइन।
होइन, तिमीहरू नेपाली त नेपाली रहेछौ, तर तिमीहरूलाई थाहा रहेन रहेछ होइन। अनि हामी चाहिँ त्यसकै त्यही भन्न आँटेको, हामी पनि नेपाली हो, तिमीहरू पनि नेपाली हो।
हामी पनि नेपाली हो, हामी प्राउड छौँ नेपालीबाट।
हामीलाई चाहिँ
त्यही त, तिमीहरू नेपाली हो।
अब हामीले हाम्रो कल्चरलाई अब सोचेरै भनेको, अब तिमीहरूलाई कल्चरै थाहा रहेन रहेछ, अब त्यही लाइक कुरा हुन्छ नि तिमीहरूलाई सम्झाउनको लागि पो त्यस्तो भनेको त।
What you trying to say though? बुद्धको बारेमा तिमीले के भन्न आँटेको?
अन्त don't be nosy, he's not born in Nepal. Come on.
होइन होइन, त्यस्तो भनेको होइन,
हाफ अफ the बुद्धिस्टहरू नेपालमा हुन्छ हेर। बुद्ध भनेको लुम्बिनीमा जन्मेको, लुम्बिनी भनेको नेपाल हो। तिमीहरू नेपाली भएर आफूलाई आफूलाई हामीले भनेपछि तिमीहरू पनि बुझ नि त नि, तिमीहरू हुनु त हो रहेछ ब्रिटिस बर्न रहेछ होइन, तर जे भए पनि अब हामी पनि नेपाली भए चाहिँ हामीले नेपाललाई सपोर्ट गर्छौँ होइन, हामीले नेपालको बारेमा नराम्रो कुरा त भन्दैनौँ नि त।
त्यही त, नेपाललाई सपोर्ट गर्नु पऱ्यो। तिमीहरू पनि नेपाली हो, अलिअलि सपोर्ट गर्नु। त्यो नेपालीले नेपालीकै बदनाम गरेको हामीले सुन्नु सक्दैनौँ।
हो रहेछ भन, हो रहेछ भन।
होइन, नेपालमा जन्मेको भने हामीलाई पनि एक्सप्लेन गर्नु पऱ्यो नि त। I think we have to learn something too.
अन्त के हो अलिक
हो, धेरै जस्तो मान्छेहरूले चाहिँ नराम्रो मेसेज फैलाएको छ, हो कि होइन भन त साथी?
त्यही ए हो, त्यही
त्यही त हो,
तँ न त त्यो धोतीले के भनेको हामीलाई?
त्यस्तै हुन्छ, अब कति नराम्रो कुराहरू भन्छ नि त अब नेपालमा चाहिँ।
त्यस्तै।
अनि अब हामीले चाहिँ प्राउड भएर के भन्नु पऱ्यो भने बुद्ध चाहिँ नेपालमा जन्मेको भनेर फैलाउनु पऱ्यो, हो कि होइन साथी? हो
त्यही त, तिमीहरूले नै अब नेपालको नेपालीहरूले नै अब इन्डियामा जन्मेको हो भन्यो भने त तिमीहरूले झन् अरूहरूलाई भन्छ, अब त्यो झन् इन्डियामै जन्मेको भनेर फैलिन्छ।
त्यही त।
अब नेपालीले नेपालीलाई एटलिस्ट प्राउड भएर त भन्नु पऱ्यो नि।
होइन होइन होइन, the thing is हामीलाई त्यो इन्डियनले हाम्रो आरी क्लासमा उसले आएर हामीलाई भन्यो कि अब बुद्ध इन्डियामा जन्म्यो भनेर।
त्यही त।
अब हामीलाई त के थाहा छैन नि त। We believe what we heard.
जे पनि अब थाहा पायो नि होइन साथी, होइन
अब चाहिँ थाहा पायो होला के अरे, अब त्यही हो, अब
The thing is like
हो रहेछ भन।
त्यही त।
अब हुन्छ नि, अब तिमीहरूले चाहिँ आफ्नै मान्छेहरूलाई ट्रस्ट नगरेर अर्कोलाई ट्रस्ट गरिरहेको छ कि, don't let them spoil you भन्छ नि।
हामीले मान्नै पर्छ युवाहरूलाई। अरू युवाहरू जस्तै यिनीहरू पनि आफ्नो रमाइलोमा अल्झिन सक्थे, तर महिनाको एक पटक भए पनि सबै साथीभाइहरूलाई जम्मा गरेर यसरी कार्यक्रम गर्दा रहेछन्।